आदरणीय दर्शकवृन्द नमस्कार। टिएनटीको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। समसामयिक विषयमा कुराकानी गर्ने क्रममा आज हामी मुस्लिम आयोगमा आइपुगेका छौँ। आखिर मुस्लिम आयोगले के गर्दैछ, के छ योजना? भर्खर मात्र संवैधानिक निकायको रूपमा यसले मान्यता पाएको छ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग मुस्लिम आयोगका अध्यक्ष समिम मिया अन्सारी हुनुहुन्छ। अन्सारीज्यू, यहाँलाई बधाई सँगसँगै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, यो मुस्लिम आयोग भर्खर मात्र संवैधानिक आयोगको रूपमा स्थापित भएको छ 2072को संविधानले, र यहाँ सम्भवतः यसको नेतृत्व अहिले गरिरहनु भएको छ। कस्तो फिल छ, फिल गरिरहनु भएको छ सुरुवातमा?
राम्रै हो। अब यो चाहिँ हाम्रो चाहिँ एउटा ठुलो एउटा सङ्घर्षको पश्चात चाहिँ अब संवैधानिक मुस्लिम आयोग चाहिँ 2072को संविधानले चाहिँ दिएको हो र अहिले चाहिँ भर्खरै लगभग अब 1.5 महिना जति भयो मेरो नियुक्ति भएको। म चाहिँ मुस्लिम समुदायको हक अधिकार र अहिले मूलत यो आयोगको उद्देश्य नै मुस्लिम समुदायको उत्थान र विकासको लागि नै हो। त्यसमा चाहिँ म अहिले गृह कार्य गरिरहेको छु।
हजुर, र यसको कार्यक्षेत्रहरू चाहिँ के के हो यो आयोगको?
आयोगको कार्यक्षेत्र अब मुस्लिम समुदायको जति पनि समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ अवलोकन गरेर त्यहाँ चाहिँ समस्यालाई सबै सरकारले गर्नु सक्ने र सरकारलाई सिफारिस गर्ने, सरकार समक्ष चाहिँ सिफारिस गर्नेदेखि लिएर र सरकारलाई सुझाव सल्लाह दिने अधिकार त यही नै हो। र नेपालभरिकै मुस्लिम बस्तीको अवस्था के छ, कस्तो छ र मुस्लिम समुदायको अवस्था के कस्तो छ, यी सबै कुराहरूको लागि चाहिँ हामीले चाहिँ अब एक किसिमको अहिले चाहिँ कार्ययोजना अगाडि बढाएका छौँ।
हजुर, र धेरै समस्याहरू सुनिँदै आएको थियो मुस्लिम समुदायमा, शिक्षा स्वास्थ्यदेखि लिएर धार्मिक कुराहरूमा पनि विभेदका कुराहरू धेरै समुदायबाट यो गुनासोहरू आइरहेका थिए। तपाईँ त्यो समुदायको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र त्यही समुदायबाटै हुनुहुन्छ। के के छन् खास समस्याहरू यहाँले देख्नुभएका, सरसर्ती के के देख्नु भएको छ?
अवश्य पनि समस्याहरू धेरै छन्। अब विगत लामो समयदेखि चाहिँ मुस्लिम समुदाय चाहिँ एउटा चाहिँ अधिकारबाट वञ्चित रहेको समुदाय नै हो र अहिले हामी चाहिँ लामो सङ्घर्षपछि म योभन्दा पहिला पनि जस्तो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको अध्यक्ष पनि भएको नाताले 2071 सालदेखि मैले जिम्मेवारी पाएको र मुस्लिम समुदायको हक अधिकारको लागि आन्दोलन पनि हामीले गऱ्यौँ र अधिकारको लागि चाहिँ विभिन्न निकाय समक्ष वार्ता पनि भयो, सरकारसँग वार्ता पनि भयो र हामीले चाहिँ 2049 सालमा पनि जुन वार्ता भयो र त्यसमा चाहिँ अब चाहिँ मुस्लिम क्लस्टर छुट्टै कायम गर्ने र संवैधानिक मुस्लिम आयोग लगायत विशेष अधिकार यी सबै बुँदाहरूमा सहमति भएर तर चाहिँ 2072 सालको संविधानले चाहिँ मुस्लिमको छुट्टै क्लस्टर कायम गर्यो र संवैधानिक मुस्लिम आयोग चाहिँ दियो। तर हाम्रो मेन अर्को एउटा चाहिँ अहम चाहिँ विशेष अधिकार चाहिँ हामीले चाहिँ पाउन सकेका अवस्था छैन, जुन चाहिँ दलित र महिलाले चाहिँ विशेष अधिकार पाएको छ र त्यसको चाहिँ एउटा छुट्टै विशेष अधिकारमा स्पेसल राइट्सले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ ती समुदायले चाहिँ युटिलाइज गर्न सक्छन् र अहिले पनि हामी चाहिँ त्यसबाट चाहिँ वञ्चित छौँ। आशा छ भोलिको दिनमा अवश्य पनि त्यो पनि विशेष अधिकार पनि पाउँछ। र मुस्लिम आयोग चाहिँ पहिलोचोटि संवैधानिक आयोगको रूपमा यो गठन भएको हो र मुस्लिमका समस्याहरू धेरै नै छन् र फेरि मैले चाहिँ नजिकबाट चाहिँ मुस्लिमका समस्याहरू पनि मैले निहालेको छु र मलाई अनुभव जानकारी पनि छन्, किनभने म मेचीदेखि महाकालीको मुस्लिम बस्तीहरूमा भ्रमणदेखि लिएर मैले चाहिँ त्यहाँका समस्या, त्यहाँका वस्तु इत्यादि कुराहरू चाहिँ म नजिकबाट चाहिँ निहालेको छु। त्यसले गर्दाखेरि मलाई चाहिँ काम गर्नु पनि अलिकति सहज नै छ। र अहिलेको अवस्थामा सबभन्दा चाहिँ मेजर भनेकै हाम्रो चाहिँ शिक्षाको चाहिँ ठुलो नै समस्या छ। शिक्षा कमीले गर्दाखेरि हामी चाहिँ माथि उठ्न सकेको अवस्था छैन। शिक्षा र तपाईँको राजनीतिकमा पनि हामी चाहिँ अगाडि बढ्न सकेको स्थिति छैन र तपाईँको आर्थिक रूपमा पनि त्यही अवस्था छ। यो सबै अवस्थाको कारण कस्तो भने विगतमा हाम्रो जब अन्तिम संविधान बन्यो र त्यो अन्तिम संविधानमा चाहिँ मुस्लिमको छुट्टै क्लस्टर कायम नहुनुको एउटा चाहिँ कारण त्यो पनि हो। जति पनि तपाईँको समुदायहरूको छुट्टै क्लस्टर भयो, त्यसमा महिला, दलित लगायत पिछडिएका समुदायको भयो भनेपछि मुस्लिमको मात्रै चाहिँ त्यसमा छुट्टै क्लस्टर नहुनुको कारणले गर्दाखेरि हामी चाहिँ पछाडि परेको एउटा त्यो पनि मेन कारण हो। र अहिले चाहिँ 2072 सालको संविधानले चाहिँ छुट्टै क्लस्टर कायम गरिसकेको छ। अब आउने जति पनि हाम्रा निजामती अथवा तपाईँको पुलिस आर्मी लगायत ठाउँमा भ्याकेन्सी खुल्दाखेरि कमसेकम हाम्रो 4.4को जुन हाम्रो पर्सेन्टेज छ त्यो पर्सेन्टेजको आधारमा चाहिँ हाम्रो चाहिँ एउटा मुस्लिम चाहिँ बच्चाहरूलाई भनौँ, तपाईँको स्टुडेन्ट्सहरूलाई र इच्छुक व्यक्तिहरूलाई चाहिँ कमसेकम त्यो एउटा चाहिँ एउटा फेसिलिटिज जुन पाएको छ, एउटा चाहिँ अहिले निजामतीमा जस्तो 3%को छ भनेपछि त्यसले चाहिँ एउटा मुस्लिमलाई एउटा चाहिँ हौसला पनि बढ्छ र क्रमशः अनुरूप चाहिँ त्यो वृद्धि हुँदै जान्छ हरेक सेक्टरमा।
र यो सँगैसँगै मैले चाहिँ अब मुस्लिम आयोगले चाहिँ तत्कालै जस्तो अहिले हामीले चाहिँ छोटो समयमा केही एक त हामीले चाहिँ 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र अस्ति भर्खरै शनिबार चाहिँ काठमाडौँ स्थित येल्लो पगोडा होटलमा सामान्य प्रधानमन्त्रीज्यूकै प्रमुख अतिथिमा हामीले चाहिँ अन्तर्क्रिया तथा सुझाव कार्यक्रम पनि हामीले चाहिँ त्यहाँ गऱ्यौँ र बुद्धिजीवीहरूलाई पनि बोलाएका थियौँ। र अहिलेको अवस्थामा सुझाव सङ्कलन गरेर र के के चिजको आवश्यकता छ र हामीले चाहिँ कुन कुन चिजलाई अगाडि बढाउने त्यो समक्ष अहिले हामी काम गरिरहेछौँ भने जनचेतनाको पनि कमीले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ हामी पछाडि परेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ आयोगले छिट्टै 2-3 दिनमा चाहिँ एक त शैक्षिक जागरणको अभियान लिएर जाँदैछ गाउँ गाउँमा, जिल्ला जिल्लामा, र त्यो सँगैसँगै सिपमूलक कार्यक्रम पनि हामीले चाहिँ लैजाँदैछौँ। जस्तो अब धेरै कुराहरू अब हामीले चाहिँ सिलाइ बुनाइदेखि लिएर इलेक्ट्रिसियन ट्रेनिङ, अब अटोमोबाइल ट्रेनिङ, यी लगायतका कुराहरूमा हामीले चाहिँ कार्यक्रम लिएर जाँदैछौँ। त्यस्तै तपाईँको शैक्षिक जागरणको लागि विशेष हामीले चाहिँ महत्त्व दिएर, विशेष जोड दिएर हामीले चाहिँ गाउँ गाउँसम्म हामीले चाहिँ अभियानको रूपमा हामी चाहिँ मलाई लाग्छ अब हामी 1-2 दिनभित्रै यो चाहिँ कामको लागि हामी चाहिँ जिल्ला गाउँसम्म हामी चाहिँ पुग्नेछौँ।
हजुर, यहाँले कार्यभार सम्हालिसकेपछि त्यो जहाँ जो मुस्लिम समुदायको समुदाय छ, जसले चाहिँ बिहान के खायो भने बेलुकी के खाउँ भन्ने अवस्था पनि छ धेरै ठाउँमा, त्यस्ता समुदायमा पुग्नुभयो कि पुग्नु भएन?
मैले अघि पनि भने, म धेरै नजिकबाट मुस्लिम समुदायको चाहिँ समस्याहरू मैले चाहिँ अवलोकन गरेको छु, निहालेको छु मैले। त्यसले गर्दाखेरि धेरै समस्याहरू छन्, तर हामीले चाहिँ अहिले जुन यो आयोगको अधिकार अब त्यो सबै समस्याहरू चाहिँ तुरुन्त चाहिँ एकदम क्लियर अथवा हामीले गरिसकिहाल्ने अवस्था पनि छैन। तर कमसेकम हामीले चाहिँ यो यो समस्या, यो ठाउँमा यो समस्या छ, यसलाई चाहिँ अविलम्ब चाहिँ कमसेकम सरकारले यसमा ध्यान दियोस् र सरकारले चाहिँ जुन अन्य समुदायलाई सेवा सुविधा जुन दिइरहेछ, जुन एउटा चाहिँ एउटा अन्य समुदायलाई जुन फेसिलिटिज दिइरहेछ, त्यो फेसिलिटिज हाम्रो मुस्लिम समुदायलाई पनि दियोस् र कुनै भेदभाव नहोस् भन्ने हाम्रो चाहिँ आयोगको चाहना हो। र मलाई लाग्छ सरकारले यसलाई चाहिँ भेदभाव नगरिकन मुस्लिम समुदायलाई पनि चाहिँ हरेक फेसिलिटिजमा अगाडि बढाउँछ भन्ने विश्वास पनि मैले बोकेको छु। र धेरै जस्तो कुराहरू जस्तो गरिबीको कुरा छ, त्यो बस्तीहरूमा पनि कसरी हामीले चाहिँ मतलब एउटा चाहिँ जुन अहिलेको सरकारको लक्ष्य छ, जुन एउटा चाहिँ हाम्रो सरकारको अहिले सोच छ समृद्धि नेपाल सुखी नेपालीको जुन नारा छ, यो नारालाई पनि कमसेकम हाम्रो मुस्लिम समुदायलाई पनि सबै हिसाबले सम्पन्न भइसकेपछि यो नाराले पनि एउटा थप अझ मजबुती पाउँछ र देशमा चाहिँ एउटा चाहिँ कमसेकम भेदभावको चाहिँ कोही शिकार हुँदैन भन्ने हाम्रो चाहना हो। र विगतमा पनि हामी जब आन्दोलन गरिरहेको थियौँ आफ्नो अधिकारको लागि, त्यो बेलामा पनि हामीले चाहिँ मुस्लिम लगायत उत्पीडन परेका सम्पूर्ण समुदायको लागि चाहिँ यो संविधानमा चाहिँ त्यसको चाहिँ सुरक्षा हुनुपर्छ र तपाईँको अधिकार प्राप्त हुनुपर्छ भन्ने हामीले चाहिँ आवाज दिँदै आएको थिएँ। किनभने हामी मुस्लिम समुदाय आफ्नोलाई मात्रै होइन कि अन्य सबै समुदायलाई समेटेर जुन किसिमको हाम्रो यहाँ नेपालमा एउटा सद्भाव, एउटा राम्रो मित्रता छ, सबै एउटा चाहिँ हिन्दू मुस्लिम मधेसी अब पहाडी सबै मिलेर हामी चाहिँ कमसेकम एउटा नेपाललाई बलियो बनाउने, नेपाललाई समृद्धि बनाउने जुन एउटा सपना सोच छ र कहिले पनि हामीमा चाहिँ मुस्लिम समुदायमा साम्प्रदायिक कुरा कहिले पनि आएन। त्यो एउटा चाहिँ राम्रो पक्ष हो। हामी पनि सदैव चाहिँ देशप्रति चाहिँ इमान्दार वफादार भएर चाहिँ हामी सदैव अमन चैन शान्तिको कामना गर्ने समुदाय हो। त्यसले गर्दाखेरि यी जति पनि समस्याहरू छन् आयोगले चाहिँ छिट्टै यसको चाहिँ अवलोकन गरेर यसको विषयवस्तु के के छ, कस्तो अवस्था छ, सबै चाहिँ बुझेर र सम्बन्धित निकायमा चाहिँ सिफारिस र तपाईँको सुझावको लागि अथवा तपाईँको कार्यान्वयनको लागि चाहिँ सिफारिस गर्छ।
हजुर, अहिले पनि अशिक्षाको कुरा तपाईँले गरिसक्नुभयो, त्यसै गरी बाल विवाहदेखि लिएर यो कुरीतिहरू पनि यो समुदायभित्र पनि त्यसले जरा गाडेको देखिन्छ। यसलाई निराकरण गर्नको लागि यहाँको पहल चाहिँ के हुन्छ?
अहिले हामी अब छिटै मैले अघि पनि भने जुन हामी जनचेतनाको कमी एउटा छ र जुन एउटा बहुविवाह, लैङ्गिक हिंसा, यी सबै कुरालाई लिएर हामी अगाडि बढ्दैछौँ, हामी जाँदैछौँ, गाउँ गाउँमा हामी जान्छौँ। कमसेकम यो गरे बापत चाहिँ देशको जुन कानुन छ, कानुनमा यो उल्लेख छैन, यो गलत चिज हो, जस्तो बहुविवाह लगायतका कुराहरू छन् होइन, दाइजो प्रथाका कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ हामीले किनभने अलिकति कन्भिन्सिङको कमीले गर्दाखेरि, जनचेतनाको कमीले गर्दा पनि कतिपय मान्छेले थाहा नपाएर र यसको चाहिँ असर के पर्छ आउने आगामी दिनमा बच्चाहरूमा अथवा तपाईँको आउने पिँढीमा के असर पर्छ, यी सबै कुराको ज्ञान नभएर पनि मान्छेहरूले चाहिँ एउटा पुरानो सोच भनौँ या शिक्षाको कमीले यी सबै सोचले गर्दाखेरि पनि कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि चाहिँ गलत काम भइरहेको हुन्छ। तर अब यो आयोगको मेन उद्देश्य नै यी सबै कुराहरूलाई चाहिँ कसरी हुन्छ व्यवस्थित गर्ने र मुस्लिम समुदायलाई पनि एउटा चाहिँ शिक्षामा चाहिँ फर्को मार्ने जुन आयोगको एउटा सोच छ, लक्ष्य छ, यसलाई चाहिँ हामी एकदम बलियो रूपमा अगाडि लैजाँदैछौँ, एउटा चाहिँ प्रभावकारी ढङ्गले अगाडि हामी लिएर जाँदैछौँ। र यी सबै कुराहरू जस्तो अब लैङ्गिक हिंसादेखि लिएर बहुविवाह, दाइजो प्रथा, खास गरी हाम्रो चाहिँ मधेसमा धेरै नै यस्ता प्रचलनले गर्दाखेरि चाहिँ अब कतिपय मलाई जानकारी पाएअनुसार त छोरीको बिहेको लागि बुवाले भिख पनि माग्ने अवस्था हामी देखेका छौँ। त्यो अवस्था चाहिँ अब अन्त्य हुन्छ र शिक्षामा पनि शिक्षा विहीन भएर चाहिँ बच्चाहरू चाहिँ स्कुल बाहिर, मदरसा बाहिर चाहिँ बस्ने अवस्था चाहिँ अब चाहिँ रहँदैन। हामी चाहिँ यसको लागि चाहिँ एकदम बलियोसँग र एउटा चाहिँ एकदम एउटा चाहिँ एथलेट हरेक हिसाबले भनौँ न तपाईँको मजबुतीको हिसाबले हामी चाहिँ अगाडि बढ्छौँ र यसलाई चाहिँ हामी अन्त्य गर्छौँ अब चाहिँ यस्ता कुराहरूमा।
हजुर, यो अन्त्य गर्ने आधारहरू जुन तपाईँले कुराहरू गर्नुभयो, यसको आधारहरू चाहिँ कसरी विश्वास गर्ने? तपाईँले अब यो सिफारिस गरेर सरकार समक्ष कुराहरू लानुहुन्छ र म ती मुस्लिम समुदायको जीवनस्तर उकासिन्छ भनेर प्रस्तुत गर्ने आधारहरू चाहिँ के के छन् तपाईँसँग?
अनि आधार त हेर्नुहोस्, जुन किसिमको अहिले अब संवैधानिक आयोग जुन बन्यो, सरकारले जुन बनायो र संविधानले जुन दियो, यसमा अवश्य पनि यो सबै जुन जुन समुदायमा समस्या छ त्यो समस्याको लागि नै बनेको हो, होइन? भनेपछि त्यो समस्याको विषयवस्तुतीकरण सबै चाहिँ पुष्टि गरेर जानकारी लिएर सरकार समक्ष सिफारिस हुनु भनेकै यो समस्या छ, यसलाई चाहिँ हामीले चाहिँ यो समस्यालाई हल गर्नुपर्छ भने सरकारको चाहिँ दायित्व हो र त्यही भएर नै आयोग बनेको, नभए बन्न आवश्यक थिएन। जस्तो योभन्दा पहिला पनि मुस्लिम आयोग थियो, तर त्यो चाहिँ एउटा चाहिँ कानुनी आयोगको हिसाबमा एउटा मन्त्री स्तरीय हिसाबले चाहिँ एउटा चाहिँ तपाईँको नियुक्ति हुन्थ्यो र त्यसको चाहिँ कुनै अधिकार क्षेत्र पनि थिएन। त्यसले गर्दाखेरि अहिलेको एउटा चाहिँ संविधानले जुन दियो यो यस कारण दियो कि मुस्लिम समुदाय लगायत अन्य पनि जति पनि आयोग छन् ती सबै समुदायको विषयवस्तु अध्ययन गरेर आयोगले चाहिँ सही चाहिँ सिफारिस गरोस् र यसलाई चाहिँ सरकारले चाहिँ कार्यान्वयनमा ल्याउने र ती समस्याहरूको हल गर्ने भन्ने उद्देश्यले नै चाहिँ यो आयोगको गठन भएको मलाई लाग्छ। र त्यही अनुरूप मेरो जुन सोच छ, मेरो जुन भिजन छ, मैले अघि पनि भने कतिपय कुराहरू चाहिँ जनचेतना कमीले गर्दा पनि हामी हरेक कुरा चाहिँ कस्तो भने सरकारलाई दोषी दिन्छौँ, तर कतिपय कुराहरू हामी आफूले पनि पहल गर्दैनौँ। तर अहिलेको यो आयोगले चाहिँ यी सबै कुराहरूमा चाहिँ पहल गरेर र शैक्षिकको जागरण भयो, अब जनचेतना कमी भयो, सिपमूलकको हामीले चाहिँ ट्रेनिङ दिने इत्यादि यी सबै खर्च हामीले चाहिँ आयोगले चाहिँ बेयर गरेर हामीले चाहिँ तालिम नै गराउँछ। जस्तो तपाईँको सिलाइ बुनाइको लागि 45 दिन हामीले तालिम गराउँछौँ भने तपाईँको अटोमोबाइल्सको लागि भयो, तपाईँको इलेक्ट्रिसियन तालिम भयो, होइन, यी लगायत कुराहरूमा चाहिँ हामीले तालिम विभिन्न जिल्लामा विभिन्न चाहिँ ठाउँमा हामीले चाहिँ त्यो कार्यक्रम राखेर हामी आह्वान गर्छौँ। र अर्को मेजर कुरा एउटा मैले तपाईँलाई अघि भन्ने बिर्सेँ, मेजर कुरा हामीले चाहिँ मुस्लिम आयोगले चाहिँ छिटै नै लोकसेवा तयारीको लागि चाहिँ स्टुडेन्ट्सहरूलाई, मुस्लिम स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क यहाँ चाहिँ पढाउने चाहिँ हामी चाहिँ त्यसको चाहिँ कोचिङ क्लासको लागि चाहिँ त्यो पनि हामी व्यवस्था छिटो नै गर्नेवाला छौँ।
हजुर, यो त रह्यो सरस्वती माथि जो समुदायसँग घुलमेल भएका कुराहरू आयो, तर वास्तविक रूपमा जो अहिले पनि शिक्षाबाट वञ्चित छन् उनीहरूलाई आयोग छ भन्ने कुरा पनि जानकारी छैन। कतिपयलाई जो सञ्चारबाट पनि टाढा रहेका छन्, ज्याला मजदुरीमै दिनहरू गइरहेका छन्, त्यस्ता समुदाय लक्षित केही कार्यक्रम छन् कि छैनन्? अब लोकसेवाको कुरा गर्नुभयो तपाईँले, त्यो त अभियसली शिक्षा प्राप्त व्यक्ति नै लोकसेवाका लागि म दक्ष छु, लड्न सक्छु भनेर अलिकति माथिल्लो स्तरका व्यक्तिको कुरा आयो। जो समुदायका व्यक्तिहरू त्यस्ता छन् कि उनीहरूलाई लोकसेवा आयोग भनेकै थाहा छैन। अब यसरी मुस्लिम आयोग हाम्रो लागि, हाम्रो हकहितको लागि स्थापना भयो भन्ने कुरा नै थाहा छैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसरी अब माथि उठ्नुपर्छ भनेर लैजानको लागि तपाईँहरू कसरी पुग्नुहुन्छ ती समक्ष?
यसको लागि हामी चाहिँ गाउँ गाउँमा, हामी चाहिँ जिल्ला जिल्लामा हामी गएर कार्यक्रम राख्छौँ, होइन। यो सबै कुराहरूलाई जनचेतना कार्यक्रम हामी राख्छौँ। र अर्को एउटा मेजर पार्ट हामीले चाहिँ मुस्लिम आयोगले छिटै नै काम अगाडि भइसकेको छ। जस्तो मोबाइल एप्सको उसबाट चाहिँ हामीले चाहिँ जस्तो यस्ता गलत घटनाहरू, लैङ्गिक हिंसा लगायतका घटनाहरू जुन घट्छ, यसको लागि मोबाइल एप्सबाटै हामीले चाहिँ उजुरी सङ्कलन गरेर क्विक हामीले चाहिँ सम्बन्धित जिल्लाको सिडिओ कार्यालय मार्फत, प्रशासन मार्फत हामीले चाहिँ तुरन्त क्विक हामी एक्सन लिन्छौँ। सजिलोसँग हामीले चाहिँ मतलब समुदायबाट चाहिँ केही त्यस्ता गल्ती भएछ अथवा कुनै गलत क्रियाकलाप भएछ भने तुरन्त हामीले चाहिँ मोबाइल एप्स मार्फत हामीले चाहिँ जानकारी पाउँछौँ।
वेबसाइट हामीले चाहिँ सुरु गरिसकेका छौँ। वेबसाइटबाट पनि हामीले त्यस्ता समस्याहरूको चाहिँ हामी लिन सक्छौँ। र जति पनि जस्तो गाउँ स्तरमा जुन तपाईँले भन्नुभयो, त्यहाँ कसैलाई जानकारी नै छैन आयोगको के हो र आयोगले के काम गर्ने भने यी सबै कामको लागि हामी चाहिँ गाउँसम्म हामी चाहिँ जान्छौँ र हामी चाहिँ आफ्ना टिम पठाएर कसरी हुन्छ ती सबै शिक्षाबाट वञ्चित भएका बच्चाहरू, युवाहरू होइन, अब बच्चीहरू, यी सबैलाई चाहिँ हामी चाहिँ शिक्षामा पहिलो प्रायोरिटी हाम्रो चाहिँ शिक्षा चाहिँ हासिल गर्नु पर्यो। शिक्षाबाट बाहिर कोही नबसुन् होइन। र त्यसपछि आएर जुन अन्य समस्याहरू छन्, जुन बेरोजगारीको लागि हामीले चाहिँ रोजगारी गर्नको लागि चाहिँ सिपमूलक कार्यक्रम हामीले चाहिँ ट्रेनिङ दिएर त्यसपछि ऊ ट्रेनिङ हासिल गरिसकेपछि ऊ चाहिँ भोकै बस्नु पर्दैन, कहीँ पनि गएर काम गर्न सक्छ। यसको लागि पनि हामी चाहिँ अवसर दिलाउँछौँ। यी सबै कामको लागि चाहिँ आयोग चाहिँ सक्रिय रूपमा अगाडि बढिरहेको छ।
हजुर, अब तपाईँले के गर्नुभयो भनेर सोध्ने प्रश्न अहिले भन्दा पनि अब बाँकी भेटमा हामीले तपाईँले अहिलेसम्म के गर्नुभयो भनेर त्यसको फलोअप गर्ने नै छौँ। र अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म तपाईँ माध्यम, तपाईँको न्युज माध्यम जुन अहिले चाहिँ मेरो आवाज, मेरो सन्देश आम जनमानसमा पुर्याइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु यो टिमलाई। र आज चाहिँ रमजानको पहिलो दिन भएकोले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबैलाई म चाहिँ रमजान मुबारक भन्न चाहन्छु। यो जुन हाम्रो मुस्लिमको महान पर्व रमजान सुरु आजदेखि भइरहेछ, एक महिनाको व्रत जुन सुरु छ, त्यस पश्चात त्यसको ईद के अरे व्रत सकिसकेपछि ईद उल फित्र हामी मनाउँछौँ। यसको लागि चाहिँ म सम्पूर्ण चाहिँ नेपाली दाजुभाइहरू म ईद के अरे रमजान मुबारक र शुभकामना दिन चाहन्छु। र फेरि पनि म तपाईँ लगायत सम्पूर्ण यो अहिले हाम्रो जुन अहिले नयाँ जुन तपाईँहरूको यो च्यानल खोलेछ, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले मुस्लिम आयोगको योजना के छ यो विषयमा बुझ्ने प्रयास गर्यौँ। पक्कै पनि यसले के गर्यो भनेर फेरि पनि अर्को भेटमा तपाईँलाई जानकारी गराउनेछौँ। फेरि पनि यसको फलोअप हामीले गर्नेछौँ। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला साथीभाइ इष्टमित्रसँग, नराम्रो लाग्यो भने हामीलाई खबर गरिदिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।